जाँड खान्या पोइ पडौ, सोझो छाडी गयाकी है, जाँड खान्या पोइ पडौ। दिनकै गोदाइ हरौ, बल्ल मेरो याद आउला, दिनकै गोदाइ हरौ। क्या हामीले गल्ती भन्यौ? खुसी जीवन हाम्रो, साथीसँग हाँस्यो खेल्यो, खुसी जीवन हाम्रो। राँडै बस्नु राम्रो, तँ जसी राँड हुनु भन्दा राँडै बस्नु राम्रो। क्या मैले गल्ती खुट्टा भिज्दा काँडा, जंगल घाँस काट्न गया, खुट्टा भिज्दा काँडा। बाजुराका राणा छोर्याटी बिगाड्न लाग्या, बाजुराका राणा। क्या हामीले गल्ती भन्यौ? बग्न लाग्यो सेती, काख लाग्जायाका बोट, बग्न लाग्यो सेती। क्या लाग्दो हो यति, छाडी जाने राणको माया, क्या लाग्दो हो यति। बिछट्टै लाग्दो। दुनियाँ घात हुन्छ, नहाल्या पराइका सिन्दुर, दुनियाँ घात हुन्छ। चुइकन्या खाट हुन्छ, अछाम पैल जन जाया, चुइकन्या खाट हुन्छ। केटीहरू नजाया, अछाम पैल चुइकन्या खाट। ए भैंसली दुनियाँको किलो गल्यौ मेरा हात, ए पुरानी हुन्याको आजभोलि हाल खबर क्या छ? क्या छ बिचारी तेरो हाल खबर? काहीँ अर्को पाइकन ले। मन मर्न्या कुडा त्यसरी क्या हर्दी छै, मन मर्न्या कुडा। कैल आई बाजुरा, कैल खाइछि मकैको भात, कैल आई बाजुरा। कसले खुवाएछ मकैको भात? यो गाउँभरिमा मलाई मन नपरेको भनेको यसको बुढी मात्र हो क्या।
किन र, के गर्यो दाइ मेरो बुढीले?
एक महिना भइसक्यो पट्याउन थालेको, बालै दिन्न यार। हेर मेरा पैतला, तेरा पाइला गज्या मज्या, हेर मेरा पैतला, सेलगाउँका चैतोला, रोकिराखे सँगै जाउँली, सेलगाउँका चैतोला। रोकिराख्नु बाटो।
जलाइदेऊ फोटो, मेटाइदेऊ याद, के नै रह्यो र, अझै किन बोलिराकी, के नै रह्यो र। जलाइदेऊ फोटो, मेटाइदेऊ याद, के नै रह्यो र, अझै किन बोलिराकी, के नै रह्यो र। जिन्दगीमा अब मलाई गुमाउनु केही पनि छैन। जिन्दगीमा अब मलाई गुमाउनु केही पनि छैन। तिमलाई गुमाइसकेँ, अब बाँकी के नै रह्यो र।
अनि भन्नुस्, जनता जान्न चाहन्छ।
रुको जरा, सबर करो।
तपाईँको अन्तिम इच्छा के छ? भन्नुस्।
तेरो किडनी बेचेर आइफोन किन्ने मन छ।
खत्तम, बाई बाई, टाटा, गुड।
स्कुल पढ्दा लभ पर्छ कि जस्तो भएको थियो। सरले यो लभ गर्ने उमेर होइन भन्यो, it's okay. +2 पढ्दा लभ पर्ला पर्ला जस्तो भएको थियो, उसको दाइ भिलेन भइदियो, it's okay. Bachelor पढ्दा एउटा केटी साह्रै मन पर्थ्यो, भन्न नपाउँदै उसको बिहे भइदियो, त्यो पनि it's okay. Master पढ्दा क्लासभरि कन्या केटी नै थिएन, सबैको बिहे भइसकेको थियो, त्यो पनि it's okay. Master सकियो, अब चाहिँ डाइरेक्ट केटी माग्न जानुपर्छ भनेर गइयो। केटीको बाउले सरकारी जागिरवाला, पिआरवाला चाहियो भन्यो, त्यो पनि it's okay. त्यसपछि इफ गरियो, मेहनत गरियो, सानोतिनो जागिर खाइयो, पैसा कमाइयो, अनि त्यसपछि केटी माग्न जाँदा केटीले अब त बुढो भइस् भनेर भन्यो, it's not okay.
बिचै दोतोली गाउँ, तल्लो तल गाउँ, मल्लो मल गाउँ, बिचै दोतोली गाउँ। उथा क्या पोली खाउँ, मान्नु माया मान्याकै छ, उथा क्या पोली खाउँ।
खुट्टा भिज्यो काँडो, मुटुमा तेरो याद भिज्यो, खुट्टा भिज्यो काँडो। म एक्लै छु राँडो, सातका घरबारी भया, म एक्लै छु राँडो। लुट्नु लुट्याकी है, खानु खाइगई, लिनु लैगई, लुट्नु लुट्याकी है। भाग्य फुट्याकी है, म जसालाई छोडी जान्या, भाग्य फुट्याकी है।
तिमी छोटो लुगा नलगाऊ है माया, तिमीलाई कुर्तामै राम्रो देखिन्छ।
सुन बहिनी, दादा पनि भन्छौ अनि मस्किन पनि खोज्छौ, यो त भएन नि। क्या मैले
गल्ती भने?
तू करना चाहती ग्राइंड, मैं भी बैठा मस्ती में, खड़ी है बिहाइंड।
ऊ त्यो केटीलाई प्रपोज गर्न जान्छु, एक्सेप्ट गर्छ कि नै है। फोटोको क्वालिटी राम्रो होइन, मनको क्वालिटी राम्रो हुनुपर्छ। लगाउने लुगा ब्रान्डेड होइन, मान्छेको मन ब्रान्डेड हुनुपर्छ।
नरोकिँदासम्म मुटुको चाल मेरै बन्नु ल, चाउरी परे पनि गाला झरे पनि कपाल मेरै बन्नु ल। बिताउँला जिन्दगीको सफर बनेर सहारा एकअर्काको, बिताउँला जिन्दगीको सफर बनेर सहारा एकअर्काको, रमाउँदै बिताउँला बुढेसकाल मेरै बन्नु ल माया।
12-14 वर्षका बहिनीहरूको फेसबुकमा पोस्ट देख्छु, "I want to forget my past" रे। अरे बहिनी, बिर्सने चाहिँ के ओछ्यानमा मुतेको?
हमको सिर्फ फांसी का सजा।
आजदेखि तिम्रो मेरो ब्रेकअप, छुट्टिन्छौँ हामी।
यतिकै छुट्न पाइँदैन प्यारी, गाली छाडा दिनुपर्छ। फुल दिन नसके नि त्यो गुलाबको काँडा दिनुपर्छ। यति माया गर्दा पनि छोडेर जान्छौ भने, यति माया गर्दा पनि छोडेर जान्छौ भने, यत्रो वर्ष मुटुमा बसेको भाडा के तिम्रो बाउले दिन्छ?
हमको सिर्फ फांसी का सजा चाहिए।
डियर नारी, पाइला पाइलामा लुगा खोल्न लाउने समयमा तिमी पछ्यौरी उपहार दिने मान्छे रोज्नु। क्या मैले गल्ती भने?
आमा, म लोकसेवा लड्छु है।
कसैसँग झगडा नगर, ठुरुक्क घर बसिरह।
हमको सिर्फ फांसी का सजा चाहिए।
तिमीलाई ट्रु लभ गर्छु, सँगै जिउँछु, सँगै मर्छु।
हेर, मेरो घरमा आयो भने तिमीले बाख्रा पाल्नुपर्छ, गोबर फाल्नुपर्छ।
चुप लाग साला खाते, फोन नगर अबदेखि।
म यो के सुन्दैछु भाइ? तेरो दाइले अहिलेसम्म एउटा मिठा सुपारी समेत खाएको छैन, तँ चाहिँ बाटो बाटोमा रक्सी खाँदै हिँड्दै, चुरोट खाँदै हिँड्दै गर्छस् अरे। कहाँ खाँदै हिँड्छु, खाँदै हिँड्छु त? पहिले खान्छु, त्यसपछि हिँड्छु। I love you, म तिमीलाई धेरै माया गर्छु।
हे, म त सिङ्गल हो, लभ सब कोहीसँग गर्दैन।
म त सिङ्गल हो, कोही केटासँग पनि लभ गर्दैन भन्ने केटीलाई एउटा कुरा भन्न चाहन्छु, रक्सी खाएर ओछ्यानमा मुत्ने कोही परोस्।
Hello baby.
मेरो बेबीले खाना खायो?
नाइ, तेरा बाको लादी खायो, युरिया मल बुकायो चिनी भनिकन। त्यतिले पुगेन भने तेरा बाको गु खायो। उम्री दैदाका तीन पात, मेरो बेबीले ताना तायो। कै मर्यामा आएका कि को हो भल गर।
खुसीको पर्यायवाची शब्द के हो?
खुसीको पर्यायवाची शब्द हो, एक्सको बुढो रक्सी खाएर कुट्छ।
प्राय गाउँमा पिपलको पछाडि र सहरमा मेकअपको पछाडि चुडेल लुकेकी हुन्छे। बी केयरफुल केटा हो। क्या मैले गल्ती भने?
आज मेरो लास्ट मुड खराब भएको छ।
तिमी केटीहरूको मुड खराब हुनुपर्छ? तिमीहरू त रातिमा घाम किन लागेन भनेर पनि झगडा गर्न सक्छौ। क्या मैले गल्ती भने? गल्ती भने भने?
हमको सिर्फ फांसी का सजा।
उमेर पुगेका छोराछोरीहरूलाई सोध, कमाउन नसकेको पीडा अनि ओठमा झुटो मुस्कान लिएर आफ्ना सपनाहरू खोज्दै भौतारिनुको पीडा।
What is your name बेटा?
My name is आकाशकी छोरी।
आकाशकी छोरी?
डियर नारी, हातमा आइफोन भएको केटा होइन, हातमा ठेला भएको केटा रोज। भलै फोटोको क्वालिटी नराम्रो हुन सक्छ, तर भविष्य राम्रो हुनेछ। लाई पनि महल सम्झिएर बसेकी मेरी आमालाई एक दिन साँच्चीकै महल बनाइदिने मन छ।
महलै बनाएर छै, आफै खाना बनाइ खाएको छैन। मेरो फोटो तिम्रो मोबाइलको वालपेपरमा। यति कसैले सोध्यो भने मलाई जन्म दिने जिउँदो भगवान हो भनिदिनु।
म जे भन्थेँ त्यो गर्न पनि सक्थेँ। उसले छोडेर गई, म के गर्न सक्थेँ? उसले छोडेर जाने बेला यति पनि सोचेन कि म त पागल थिएँ, मर्न पनि सक्थेँ। मुर्दा जलाउनेहरूले हो राँको लिएर आउने, मन जलाउनेहरूले त माया लिएर आउँछन्।
लाई पनि महल सम्झेर बसेकी मेरी आमालाई एक दिन साँच्चीकै महल बनाइदिने मन छ।
महलै बनाएर छै, आफै खाना बनाइ खाएको छैन।
बात ईगो या घमंड की नहीं है। जो लोग मुझे पसंद नहीं करते, भाड़ में जाओ, तुमसे मेरा घर नहीं चल रहा।
आशै आशमा बितेको छ जीवन। जित्यो भने जितिन्छ, हारे पनि केही त सिकिन्छ। 2000को टेड्डी दिँदा पनि गर्लफ्रेन्ड त्यति खुसी हुन्न, जति 20 रुपियाँको साग लिएर जाँदा आमा खुसी हुन्छिन्। क्या मैले गल्ती भने?
मेरो बिहे हुँदैछ, यो मेरो बिहेको कार्ड। तिमी जसरी भए नि मेरो बिहेमा आऊ है।
नबोलाए नि आउँछु तिम्रो बिहेमा त। आखिर हामीलाई पनि हेर्नु छ किस्मतवाला कस्ता हुन्छन् भनेर।
तिम्रो उमेरको सबै केटाहरू विदेश गइसके, अनि तिमी चाहिँ नेपालमै बसेर के गर्दैछौ?
आफ्नै देश नेपालमा प्रगति गर्छु भनेर देशमै बसियो, लास्टमा बिहे मात्रै भयो, प्रगति हुन सकेन।
मेरो बिहे हुँदैछ, यो मेरो बिहेको कार्ड। तिमी जसरी भए नि मेरो बिहेमा आऊ है।
के पर्खिन्थ्यौ र खाडी जानेलाई, के पर्खिन्थ्यौ र खाडी जानेलाई, धेरै धेरै बधाई छाडी जानेलाई। बाँकी तिम्रो जीवन सुखद अनि सफल बितोस्, बाँकी तिम्रो जीवन सुखद अनि सफल बितोस्, शुभकामना छाडी जानेलाई।
बिहानदेखि मेसेज गरिरहेको छु, रिप्लाई छैन, के हो पारा तिम्रो? कहाँ हो बिजी?
म यहाँ काममा बिजी छु, मलाई मेसेज गर्ने रिप्लाई गर्ने टाइम छैन अहिले मसँग।
बाउले अंश नदिँदा त सहनुपर्छ, जा अब अर्काको छोरीले मेसेजको रिप्लाई गरेन भनेर किन गनगन गर्छौ? अन्जानमा भन्छन् या जानी जानी भन्छन्, यस्तो पो हुन्छ जिन्दगानी भन्छन्। अन्जानमा भन्छन् या जानी जानी भन्छन्, वाह यस्तो पो हुन्छ जिन्दगानी भन्छन्। म पीडा लुकाई मुस्कुराइरहेको हुन्छु, म पीडा लुकाई मुस्कुराइरहेको हुन्छु, मान्छेहरू मलाई पो भाग्यमानी भन्छन्।
भन त, तिम्रो एक्स आजभोलि के गर्दैछ?
सुनेको छु आजभोलि स्कुलमा पढाउँछ रे, मेरो नामको बच्चाहरूलाई बिना कारण पिट्छ रे।
आफूलाई मन परेको मान्छेको नाकमा सिगान चुहिँदा पनि बुलाकी लाए जस्तै देखिने रहेछ। क्या मैले गल्ती भने?
यता हेर त, आज मैले फेसबुकमा फोटो हालेको कस्तो देखिया छ?
पैसा सापट्टि लगेर फिर्ता गर्न नसक्ने मान्छेले जति राम्रो फोटो हाले नि चोर जस्तै लाग्छ।
हमको सिर्फ फांसी का सजा चाहिए।
Hello baby.
मेरो बेबीले खाना खायो?
नाइ, तेरा बाको लादी खायो, युरिया मल बुकायो चिनी मनिकन, त्यतिले पुगेन भने तेरा बाको गु खायो। उम्री दैदाका तीन पात मेरो बेबीले ताना तायो, कै मर्यामा आएका कि को हो बोल गर।
के म साँच्चीकै काली छु?
नाइ, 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 त काली छैनस्। तँलाई काली कसले भन्यो? त त काली छै। डियर नारी, हातमा आइफोन भएको केटा होइन, हातमा ठेला भएको केटा रोज। भलै फोटोको क्वालिटी नराम्रो हुन सक्छ, तर भविष्य राम्रो हुनेछ। गलामा मंगलसूत्र अनि दुबोको माला बेरेर गई। गलामा मंगलसूत्र अनि दुबोको माला बेरेर गई। शुभ विवाह लेखेको गेटबाट ऊ छिरेर गई। गलामा मंगलसूत्र अनि दुबोको माला बेरेर गई। शुभ विवाह लेखेको गेटबाट ऊ छिरेर गई। फोन, सपिङ र नास्तामा कति खर्च गरेको थिएँ। फोन, सपिङ र नास्तामा कति खर्च गरेको थिएँ। सुपारीको दानाले सावा ब्याज तिरेर गई। शुभ विवाह लेखेको गेटबाट ऊ छिरे। हामीले पाउनु पर्यो अधिकार महिलाले होइन, ए नियम लाउनु पर्यो केटा मान्छे पुइल जाने। के हामीले गल्ती भन्यौ?
सही हो, सही हो।
यस।
ओए, दसैँ तिहारमा यो पशुको बलि लिन्छन् नि, त्यसलाई त कसरी लिन्छौ?
कहिलेकाहीँ बिउसँग पनि लिन्छु, कहिलेकाहीँ चिउरासँग पनि लिन्छु। मन मिलेर मरिहत्ते गरेको, यदि रूपको पछि लाग्थे भने पैसाले सबै कुरा किन्न पाउने सहरमा थिएँ। माया। आमालाई लोकसेवा लड्छु भनेको, भो पर्दैन, कोहीसँग झगडा नगरी घरमै बस रे।
हाँ, जेब में था चिल्लर, साथ वाले किल्लर, काम करे।
डियर साथी, आफूले आफूलाई कहिल्यै पनि बेकारको नसम्झिनु। तेरो त्यो दुईटा किडनीले मलाई आइफोन आउन सक्छ। जोसँग प्रेम हुन्छ उसैसँग विवाह होस्, यदि होइन भने उसको जन्ती मेरो मलामी होस्। माया।
यदि म गधा भएको भए के तिमी मेरो लागि गधा बन्न सक्छौ?
नाइ, गधा त बन्न सक्दिनँ, दोस्तीको खातिर घाँस चाहिँ हाल्न सक्थेँ। नाम थियो उसको, प्रसाद नदिएर गई।
दुर्गा नाम थियो उसको, मुर्गा बनाएर गई।
मुना नाम थियो उसको, चुना लगाएर गई।
सुर्ती नाम थियो उसको, एक फाँक पनि नदिएर गई यार।
लक्ष्मी नाम थियो उसको, अलक्षिणी लगाएर गई।
रोशनी नाम थियो उसको, जिन्दगी नै अन्धकार बनाएर।
सम्झनाले सताउँछ भन, म त्यसैमा खुसी। हल्का माया लाउँछ भन, म त्यसैमा खुसी। सम्झनाले सताउँछ भन, म त्यसैमा खुसी। हल्का माया लाउँछ भन, म त्यसैमा खुसी। बिर्सिएरै बसे पनि मेरो मन राख्दिन बरु, बेला बेला याद आउँछ भन, म त्यसैमा खुसी। माया। मलाई अलिकति पैसा सापटी दे न यार, एकदम इमर्जेन्सी चाहिएको थियो।
घन्टा दिन्छु, पहिले लिएको पैसा दिया छैन, अझ फेरि पैसा रे।
अरे दे न यार, के पैसाको कुरा गर्छ यार, दे न, ए दिइहाल्छु नि यार।
पहिले लिएको पैसा कहिले दिन्छस्?
अरे वृद्ध भत्ता आएपछि दिन्छु। यो संसारमा कोही आफ्नो हुँदैन। घाटमा जल्दै गरेको लासलाई हेर, आफन्तहरूले नै सोध्छन्, अझै कति समय लाग्छ भनेर।
तँलाई म एउटा कुरा सोध्छु होइन, यदि एउटा ठुलो समुद्रको बिचैमा एउटा स्याउको बोट फल्या भए तँ त्यो स्याउ कसरी खान्थी भन त?
सिम्पल, चरा हुन्थे, भुर्र उडेर खाएर आउँथे।
आ भोसडीके, तँलाई चरो क्या तेरो बा बनाउँदो?
मै त स्याउ क्या तेरो बा लाउँदो।
हामी छोरा मान्छे जन्मिएपछि घरमा खुसियाली किन बनाइन्छ थाहा छ? किनकि अब त घरको बोझ उठाउनेवाला आयो, घरको जिम्मेवारी काँधमा बोकेर हिँड्नेवाला आयो भनेर।
अरे भाइ, happy birthday.
Thank you भाइ।
पार्टी?
नेकपा एमाले। म तिमीलाई न रोज दिन सक्छु, न चक्लेट दिन सक्छु, बस तिमी हात देऊ, जिन्दगीभरि इज्जत अनि साथ दिन सक्छु। माया। आफ्नो त एउटा मात्रै जकेट छ।
मेरो त दुईटा जकेट छ।
आफ्नो त एउटा मात्रै मोबाइल छ।
मेरो त दुईटा मोबाइल छ।
आफू त जिन्दगीमा एउटा केटीसँग बिहे गर्ने हो।
म त दुईटा केटीसँग बिहे गर्ने हो।
आफ्नो त एउटा मात्रै बुवा छ।
मेरो त दुईटा बुवा छ।
तिम्रो कति गर्लफ्रेन्ड छ?
गर्लफ्रेन्ड एक पनि छैन।
झुट बोलेर के पाउँछौ?
एक अर्की गर्लफ्रेन्ड।
हमको सिर्फ फांसी का सजा चाहिए।
पढेर बा आमालाई ऋण लगाउन बाहेक अरू केही गर्न सकिएन। माफ गरिदेऊ आमा, अब त मैले नि ऋण तिर्नुपर्छ, अब त मैले नि खाडी छिर्नुपर्छ। सबै छोडेर जानेहरू धोकेबाज नहुन पनि सक्छन्। के थाहा, मजबुरीसँगको मन्जुरी पो थियो कि। माया। केटी साह्रै मन पर्थी, मोटी मोटी थिई, ल पर्ला पर्ला जस्तो भएको थियो, एक्कासी गर्भवती भएको समाचार आयो।
हमको सिर्फ फांसी का सजा चाहिए।
दाइ, यो मेसेज रिप्लाई नगर्ने केटीहरूका लागि दुई लाइन भनिदिनु पर्यो।
आजकलको प्रेममा सती गइँदैन, एकपटक चुम्दैमा पति भइँदैन। आजकलको प्रेममा सती गइँदैन, एकपटक चुम्दैमा पति भइँदैन। रिप्लाई दिन के साह्रो भाउ खोज्छौ कान्छी, रिप्लाई दिन के साह्रो भाउ खोज्छौ कान्छी, च्याटमा कुरा गर्दैमा गर्भवती भइँदैन। क्या मैले गल्ती भने? तिम्रो छोरा आत्तिएको देख्यौ र तिमीले दाउराका भारीहरू बोक्दै हुर्काएको तिम्रो छोरा मात्तिएको देख्यौ र तिमीले वर्षौं नफेरेका सारीहरूले, चुहिने घरको छानो अनि त्यहीमाथि उम्रिएका झारीहरूले। म मात्तिने छैन, म आत्तिने छैन आमा।
यार, ब्रेकअप भइगयो यार, मेरो लागि केही दुई लाइन भनिदिनु पर्यो, केही जाओस् नि त।
टुक्रिएको मुटु सिएर हुन्न, पीडामा दारू पिएर हुन्न। टुक्रिएको मुटु सिएर हुन्न, पीडामा दारू पिएर हुन्न। एउटीको बदला पाँचवटा पट्याउने हो, एक्सको यादमा ज्यान दिएर हुन्न। क्या मैले गल्ती भने?
ठिक भन्या दाइ यार, अब पाँच होइन 10 जनी पट्याउने हो।
मेरो लागि एउटा सायरी भनिदिनु न।
त्यस्तै त्यस्तै भयो प्यारमा, मलाई माफ गर, दुखाए तिम्रो मन बेकारमा, मलाई माफ गर। यति माया गर्दा पनि तिमीलाई आफ्नो भन्न पाइन, यति माया गर्दा पनि तिमीलाई आफ्नो भन्न पाइन, लेखेकै थिएन निधारमा, मलाई माफ गर, लेखेकै थिएन निधारमा, मलाई
माफ गरिदेऊ है माया, म तिम्रो मायामा मर्न सकिन, किनकि म मेरो आमा बाउको बुढेसकालको सहारा अनि भोको पेटको आहारा हो।
कोही केटाको मनसँग नखेल्नु। दाइ भाइ तिम्रो पनि छ। अनि के रे के रे, मैले तिम्रो शरीरलाई माया गरेँ अरे। दिदीबहिनी मेरो पनि छ।
ओहो, के गर्दैछौ आजभोलि तिमी?
तँ मरेपछि पुर्ने खाडल कोर्दैछु।
म जे भन्थेँ त्यो गर्न पनि सक्थेँ। उसले छोडेर गई, म के गर्न सक्थेँ? उसले छोडेर जाने बेला यति पनि सोचेन कि म त पागल थिएँ, मर्न पनि सक्थेँ। बाका हातखुट्टाहरू कमजोर हुँदैछन् अनि आमालाई रोगले समाउँदैछ। उहाँहरूको ख्याल गरिदेऊ है भगवान, किनकि म अहिले नै सफल भइसकेको छैन। छोरी हौ तिमी, संस्कारी हुनुपर्छ, किनकि एउटा आमालाई छोरी भन्दा गर्व लागोस् अनि अर्को आमालाई बुहारी भन्दा गर्व लागोस्। माया।
बिहानदेखि मेसेज गरिरहेको छु, रिप्लाई छैन, के हो पारा तिम्रो, कहाँ हो बिजी?
म यहाँ काममा बिजी छु, मलाई मेसेज गर्ने रिप्लाई गर्ने टाइम छैन अहिले मसँग।
बाउले अंश नदिँदा त सहनु पर्छ, जा अब अर्काको छोरीले मेसेजको रिप्लाई गरेन भनेर किन गनगन गर्छौ?
मसँगै पढेका साथीहरू खाडी छिरे, गाडी किने, जापानबाट माल्टा पुगे, म भने खाल्टामै छु साथी।
मेरो बिहे हुँदैछ, यो मेरो बिहेको कार्ड, तिमी जसरी भए नि मेरो बिहेमा आऊ है।
नबोलाए नि आउँछु तिम्रो बिहेमा त, आखिर हामीलाई पनि हेर्नु छ किस्मतवाला कस्ता हुन्छन् भनेर।
निन्द्रा र पैसा के हो त्यो परदेशीलाई सोध। न सुतेर निन्द्रा पुग्छ, न कमाएर पैसा पुग्छ। लामो कपाल पालेको छु, आऊ हेर सफा मेरो मन छ। जाने भए जाऊ जोसँग धन छ, नराम्रो काम गर्दिन कहिले नि। यो लामो कपाल पालेको मेरो छोरा हो, मेरो बाउआमाले गर्वका साथ भन्छ। माया।